रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
भाइरस अनुसन्धान संस्था सीएमडीएनसँग रिएजेन्ट केमिकल पैँचो लिएर नेपालमा नोभेल कोरोना भाइरस परीक्षण सुरु। 24 घण्टाभित्रै रिपोर्ट उपलब्ध गराइने स्वास्थ्यकर्मीलाई आज विशेष तालिम दिँदै। मिडिया काउन्सिल विधेयकमा रहेको दण्ड जरिवाना सम्बन्धी प्रावधान हटाउन दलहरू सहमत। विधेयक संशोधनका लागि संचार मन्त्री बास्कोटा समेत सकारात्मक। केन्द्र सरकारसँग सहमति गरेको एक महिना हुन लाग्दा समेत उखु किसानको समस्या जिउका त्यों। बढी रकम तिर्न बाँकी उद्योगहरू नै सम्पर्कविहीन भएपछि किसानहरू थप पीडामा। अमेरिकी राष्ट्रपति ट्रम्पमाथिको महाभियोग सुनवाईमा पूर्व राष्ट्रिय सुरक्षा सल्लाहकार बोल्टनसँग बयान लिनुपर्ने डेमोक्रेट सांसदको माग। र आर्सनल एफए कप फुटबलको पाँचौं चरणमा पछिल्लो खेलमा बोर्नमाउथ 2-1ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
नोभल कोरोना भाइरस परीक्षण नेपालमै सुरु भएको छ। भाइरस अनुसन्धान गर्ने संस्था सीएमडीएनसँग रिएजेन्ट केमिकल पैँचो लिएर राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले हिजोबाट परीक्षण सुरु गरेको हो। कोरोना संक्रमणको आशंकामा टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा भर्ना भएका 3 बिरामीको नमुना संकलन गरी प्रयोगशालाले परीक्षण सुरु गरेको प्रयोगशालाकी निर्देशक डाक्टर रुणा झाले बताउनुभयो। उहाँका अनुसार 24 घण्टाभित्र परीक्षणको रिपोर्ट आइसक्छ। आकस्मिक सेवाका लागि अहिले प्रयोगशालालाई 24 घण्टा खुला राखिएको छ। संस्थाले प्रयोगशालालाई 100वटा नमुना परीक्षण गर्न सकिने केमिकल दिएको छ। प्रयोगशालाले आफै केमिकल खरिद गरेपछि फिर्ता गर्ने शर्तमा संस्थाबाट केमिकल लिएको डाक्टर झाले बताउनुभयो। प्रयोगशालाले जर्मनीको कम्पनीबाट रिएजेन्ट केमिकल खरिद गर्ने प्रक्रिया अघि बढाइरहेको छ। टेन्डर प्रक्रियाबाट ढिलो हुने भएकाले पैँचो मागेर नमुना परीक्षण गरिएको उहाँले बताउनुभयो। इन्फ्लुएन्जाको नमुना परीक्षण हुँदै आइरहेको विशेष प्रयोगशाला BSL-2 ल्याबबाटै कोरोनाको परीक्षण सुरु गरिएको छ। प्रयोगशालाले राजधानीका केही सरकारी र निजी अस्पतालका चिकित्सक र स्वास्थ्यकर्मीलाई नमुना संकलन र व्यवस्थापन सम्बन्धी तालिम दिने भएको छ। पाटन, ग्रान्डी, सिभिल, भक्तपुर, प्रहरी, वीरेन्द्र, सैनिक, नर्विक, त्रिवी शिक्षण र वीर अस्पतालका चिकित्सक र स्वास्थ्यकर्मीलाई तालिम दिन लागि हो। तालिममा उनीहरूलाई बिरामीको रगत र र्यालको नमुना व्यवस्थापन गर्ने विधि सिकाइने डाक्टर झाले बताउनुभयो। उहाँले भन्नुभयो, सम्बन्धित व्यक्ति पठाइदिन अस्पतालहरूलाई पत्रचार गरिसकेका छौं। आज उनीहरूलाई स्वास्थ्य सेवा विभागमै बोलाएर तालिम दिन्छौं। मन्त्रालयसँग पनि थप छलफल भइरहेको छ। पछि राजधानी बाहिरका अस्पतालका स्वास्थ्यकर्मीलाई पनि तालिम दिइने उहाँले जानकारी दिनुभयो। नमुना परीक्षणका लागि राजधानीका विभिन्न अस्पतालले प्रयोगशाला समक्ष निवेदन पेश गरेका छन्। प्रयोगशालासँग रिएजेन्ट केमिकल सीमित भएकाले निवेदन दिएका सबैको नमुना परीक्षण गर्न नसकेको डाक्टर झाले बताउनुभयो। उहाँले भन्नुभयो, नमुना परीक्षण गर्ने बिरामी चीनबाट फर्किएका हुन् भने ट्राभल हिस्ट्री भए मात्रै हामी नमुना लिन्छौं। मौसमी रुगाखोकी, इन्फ्लुएन्जा र कोरोनाको लक्षण एउटै हुने भएकाले लक्षण देखिने सबै परीक्षण गर्न सम्भव छैन। टेकु अस्पतालका फोकल व्यक्तिले ट्राभल हिस्ट्रीबारे अध्ययन गरेपछि मात्रै नमुना परीक्षण गर्ने या नगर्ने निदो गरिने डाक्टर झाले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, कोरोना संक्रमणको लक्षण बोकेका बिरामी राख्ने छुट्टै कोठा भएका अस्पतालले लिएका नमुना मात्रै परीक्षण गर्ने सोचमा छौं। हामीसँग केमिकल पर्याप्त भएपछि मात्रै देशैभरिका अस्पतालबाट आएका नमुनाको परीक्षण गर्छौं। कुन अस्पतालको नमुना संकलन लिने भनेर प्रयोगशालाले छुट्टै खाले ढाँचा समेत तयार गरेको छ। कोरोना भाइरसको नमुना परीक्षणका लागि प्रयोगशालासँग जनशक्ति न्यून छ। अन्य शाखाका स्वास्थ्यकर्मी खटाएर भए पनि यो परीक्षणलाई प्रभावित हुन नदिने डाक्टर झाले बताउनुभयो।
यसैबीच नोभल कोरोना भाइरस संक्रमणको आशंकामा टेकुस्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा भर्ना भएका दुईजना हिजै डिस्चार्ज भएका छन्। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको परीक्षणबाट रिपोर्ट नेगेटिभ आएपछि हिजो साँझ उनीहरूलाई डिस्चार्ज गरिएको अस्पतालले जनाएको छ। डिस्चार्ज भएकामा एक अमेरिकी नागरिक छन्। चीनबाट आएका उनीहरू गत शनिबार र आइतबार अस्पताल भर्ना भएका थिए। गत शुक्रबार भर्ना भएकी 45 वर्षीय महिलाको भने रिपोर्ट आइ नसकेको सरुवा रोग विशेषज्ञ डाक्टर अनुप बास्तोलाले जानकारी गराउनुभयो। उहाँले भन्नुभयो, डिस्चार्ज भएका दुवैजना पूर्ण रूपमा ठिक छन्। यसैबीच चीनको हुबैबाट घर फर्किएका प्रयोगशाला प्रमाणित नोभल कोरोना भाइरस संक्रमित 32 वर्षीय नेपाली विद्यार्थीबाट हालसम्म कुनै अन्य व्यक्तिमा संक्रमण भएको नदेखिएको चिकित्सकहरूले बताएका छन्। उनलाई शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुको आइसोलेसन वार्डमा भर्ना गरेर उपचारसँगै निगरानीमा राखिएको थियो।
राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिले मिडिया काउन्सिल विधेयकमा रहेको काउन्सिलले दण्ड जरिवाना गर्न सक्ने प्रावधान हटाएको छ। विधेयक प्रस्तुतकर्ता संचार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटा सहितको उपस्थितिमा हिजो बसेको समितिको बैठकले सो प्रावधान हटाएको हो। विधेयकलाई अन्तिम रूप दिन समितिमा हिजो बिहान र दिउँसो छलफल भएको थियो। विधेयकमा आचार संहिता विपरीत प्रकाशित तथा प्रसारित सामग्रीबाट कसैको मर्यादा र प्रतिष्ठामा आँच पुगे काउन्सिलले आम संचार माध्यम, प्रकाशक, सम्पादक र संवाददातालाई 25,000 देखि 10 लाख रुपियाँसम्म जरिवाना गर्न सक्ने प्रावधान थियो। यो प्रावधानको संचार सम्बद्ध संस्था र दलहरूले विरोध गरेपछि संचार मन्त्री बास्कोटाले यसलाई अदालती प्रक्रियामा लैजाने प्रावधान राखिने बताउनु भएको थियो। समितिले तयार पारेको प्रतिवेदनमा कुनै समाचार वा सूचनाबाट हानि नोक्सानी भएको अवस्थामा त्यस्तो व्यक्तिले आवश्यक क्षतिपूर्तिको दाबीसहित सम्बन्धित आम संचार संस्था विरुद्ध सम्बन्धित जिल्ला अदालतमा उजुरी दिन सक्ने उल्लेख छ। समितिका सदस्य ठगेन्द्र प्रकाश पुरीले राष्ट्रिय सभा बैठकमा आज प्रतिवेदन पेश गर्ने तयारी भएको जानकारी दिनुभयो। काउन्सिलले दण्ड जरिवाना गर्न सक्ने प्रावधानको सट्टा सम्बन्धित संचार संस्था र उजुरीकर्ताबीच मेलमिलाप गर्न सक्ने व्यवस्था राखिएको छ। पुरीले भन्नुभयो, मेलमिलापको माध्यमबाट विवाद सुल्झाउन यो प्रावधान राखिएको हो। दुवै पक्ष राजी भए भने यसमा आर्थिक क्षतिपूर्ति समेत एक अर्कालाई दिन सकिने हुन्छ। विवाद नमिले मुद्दा अदालतमा जान्छ। यसैबीच संचार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले सूचना प्रविधि विधेयकमा रहेका दण्ड सजायका प्रावधानमा सुधार गर्न सकिने बताउनु भएको छ। विद्युतीय माध्यमबाट गरिएको अभिव्यक्तिको कसुरमा 15 लाखसम्म जरिवाना र 5 वर्षसम्म कैद सजायको प्रावधान विधेयकमा राखिएकोमा आलोचना भइरहेका बेला उहाँले त्यसमा सुधारको ठाउँ रहेको बताउनु भएको हो। नेपाल मिडिया सोसाइटीद्वारा हिजो राजधानीमा आयोजित अन्तर्क्रियामा मन्त्री बास्कोटाले भन्नुभयो, 15 लाख जरिवाना र 5 वर्ष कैदको सजाय बढी भएको हो कि त्यसमा सोच्न सकिन्छ। कतिपय अवस्थामा ध्यान नपुगेर त्यस्ता प्रावधान आएका हुन सक्छन्, त्यसलाई मिलाउन सकिन्छ। प्रतिनिधि सभाको विकास समितिले पारित गरिसके पनि सदनमा छलफल बाँकी रहेको उहाँले बताउनुभयो।
अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
उद्योगीले गत माघ 7 भित्र सबै रकम भुक्तानी गरिसक्ने सरकारसँग सम्झौता गरे पनि हालसम्म उखु किसानले 16 करोड 14 लाख रुपियाँ मात्रै भुक्तानी पाएका छन्। संघीय राजधानीमा 2 साता लामो आन्दोलनपछि गत पौष 18 गते उखु किसान र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट बीच माघ पहिलो साताभित्र सबै रकम भुक्तानी दिइसक्ने सहमति भए पनि उखु उद्योगीहरू आनाकानी गरिरहेका छन्। बक्यौता रकमबारे सरकार जानकार नभए पनि किसानहरू करिब 1 अर्ब रुपियाँ बराबरको उधारो बिल देखाउँदैछन्।
सरकारसँग भएको सम्झौता बमोजिम माघ 7 भित्रै बक्यौता रकम पाउनेमा आशावादी थिए सर्लाहीका मुकेश ठाकुर। तर उखुको गुलियो निकालेर चिनी बनाउने उद्योगीले उनको जीवनमा अझै आँसुको नुनिलो घोलिरहेका छन्। त्यसैले अचेल उनलाई सरकार हुनु र नहुनु बीचको खासै अन्तर लाग्न छोडेको छ।
75-76को त पुरै खतम गर्नु, त्यसमा एउटा पैसा पनि दिए छैन। पैसाको कारणले हाम्रो घराइसी समस्या पनि धेरै भएको छ। साउसित ऋण पनि लिन जान्छु, ऋण पनि मिल्दैन। त्यो बोर्डिङ स्कुलमा पैसा दिनको लागि समस्या परिरहेछ। घरको कामकाजमा पनि दिक्कत भइरहेछ। देशमा पनि यो सरकार छ कि छैन जस्तो हामीलाई लागिरहेछ।
बक्यौता रकम पाउने आशमा काठमाडौँको चिसो र झरीको समेत परवाह नगरेर आन्दोलनमा हेलिएका उखु किसान सम्झौता कार्यान्वयन नभएपछि उद्योगीसँगै सरकारले पनि आफूलाई ठगेको ठानिरहेका छन्। सर्लाहीका हरिश्याम राईलाई 36% ब्याजमा साहुसँग लिएको ऋण अब कसरी तिर्ने भन्ने पीरले सताएको छ। उखुका लाक्रा जस्तै सुक्न थालेका छन् उनका आशा र भरोसा पनि।
7 गते बित्दाखेरि अब त हामीहरू निराशामा बस्यौँ। हामीहरूको जीवन जीविका चलाउनको लागि, हातमुख जोड्नको लागि पनि समस्या छ। 36% ऋणमा पनि साहुको पैसा लिए, त्यो पनि चुक्ता गर्नको लागि हामीलाई जथासम्पत्ति नै बेच्नुपर्छ।
सरकारले बढी भुक्तानी भएको दावी गरे पनि आफूहरूको खातामा भने आइ नसकेको उखु किसान संघर्ष समिति सर्लाहीका सचिव समेत रहेका राई बताउँछन्।
अन्नपूर्ण चिनी मिलले गत 4-5 वर्षदेखि पहिला नै चलिरहेको छ, तर अहिलेसम्म हामीहरू किसानहरूको 45 करोड रुपैयाँ जति बाँकी राखेमा त्यसमध्ये 3 करोड 90 लाख रुपैयाँ अहिले दियो आन्दोलन गर्दाखेरि। सरकारले पनि 65 रुपैयाँ 28 पैसा दिएकोमा त्यो पनि हामीहरूको खातामा अहिलेसम्म आएको छैन।
सुगर मिल सञ्चालकबाट करोडौं रुपियाँ लिन बाँकी रहेका किसानहरूलाई बिहान बेलुकाको छाक टार्न पनि मुस्किल छ। गाउँकै साउबाट लिएको ऋणको चर्को ब्याज तिर्न तत्काल जायजेथा नै बेच्नुपर्ने बाध्यता आइपरेको सुनाउँछन् उखु किसान गंगाधर मिश्र।
ऋण तिर्नु छ, ट्र्याक्टरवालाको चाहिँ भाडा दिइसकेको कर्जा काढेर त्यो पैसा एक पैसा बाँच्ने छैन, त्यो ब्याजैमा जान्छ।
आन्दोलनपछि नवलपरासीका किसानले जम्मा 3 करोड मात्र भुक्तानी पाएका छन्। उखु उत्पादन किसान समितिका अध्यक्ष उमेश यादवका अनुसार इन्दिरा, बागमती र लुम्बिनी चिनी मिलले 30 करोड बढी भुक्तानी दिन बाँकी छ। सो भुक्तानीका लागि अर्को आन्दोलनको विकल्प नभएको यादवको भनाइ छ।
अब हामीसँग अन्य कुनै उपाय नै भएन। नेपाल सरकारले नै हामीलाई ढाँट्यो भन्ने हामीले महसुस गरेका छौँ। मलाई लाग्छ 13 गतेपछि हामी एउटा ठोस कार्ययोजना बनाएर प्रस्तुत हुन्छौँ र राजमार्ग अवरोध गर्ने हो कि काठमाडौँ केन्द्रित आन्दोलन गर्ने हो, त्यसरी नै हामी जान्छौँ।
गत माघ 7 गतेसम्म 16 करोड 14 लाख मात्र भुक्तानी भएको उद्योग विभागको विवरणमा उल्लेख छ। झण्डै 1 अर्ब रुपियाँ भुक्तानी पाउन बाँकी रहेको किसानहरूले बताए पनि सरकारसँग भने त्यसको एकिन विवरण छैन। उद्योग विभागका निर्देशक विनोद कुमार खड्का।
जम्मा 14वटा चिनी मिलमा उहाँले 7वटा चिनी मिलको सबै भुक्तानी भइसक्यो 75-76को भन्नुभएको छ होइन। महालक्ष्मी सुगर मिल छ यो सर्लाहीको, यहाँ चाहिँ 11 करोड 50 लाख भुक्तानी भएको जानकारी गराउनु भएको थियो। यसै गरी यो अन्नपूर्ण सुगर मिल सर्लाहीको यसले 3 करोड 90 लाख भुक्तानी गरेको, इन्दिरा सुगर मिलको 74 लाख भन्नुभएको छ। 14वटा उद्योगमा 7वटाको हामीले सबै बुझाएको मात्रै उहाँले जानकारी गराउनु भयो, हामीले रकम कलेक्ट गरेनौँ।
उखु किसानले गत वर्ष नै पाउनुपर्ने अनुदान रकम सरकारी व्यवस्थाका कारण हालसम्म पनि पाउन सकेका छैनन्। किसानको विषयमा आवश्यक प्रमाण नपुगेको भन्दै 94 करोड 30 लाख अनुदानको रकम हाल कोष तथा लेखा नियन्त्रकको कार्यालयमा थन्किएको छ। उखुलाई प्रमुख नगदे बालीको रूपमा लिँदै आए पनि किसानहरूले 6 वर्ष अघिदेखिको भुक्तानी पाउन बाँकी छ। भारतबाट आयातित चिनीका कारण आन्तरिक उत्पादन नबिकेर रकम भुक्तानी गर्न नपाएको चिनी उद्योगीहरूले बहाना बनाउँदै आएका छन्। कृषि प्रधान देश भनिए पनि कृषि कर्ममा आकर्षित गर्ने योजना सरकारसँग नहुँदा र प्रमुख नगदे बाली ठानिएको उखु समेत उधारोमा बिक्री हुने र भुक्तानी नपाउने रोगको दीर्घकालीन निदान अहिले नै नहुने हो भने कृषिमा लाग्नेहरू उज्यालोमै बत्ती बालेर खोज्नुपर्ने स्थिति आउन टाढा छैन। रेडियो कान्तिपुरका लागि जिल्ला सहकर्मीहरूको साथमा केशु लामिछाने, काठमाडौँ।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। विवाद समाधान भएपछि हिजो बसेको कंग्रेसको केन्द्रीय कार्यसमिति बैठकमा संस्थापन इतर समूह सहभागी भएको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल र पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला समूह उपस्थित बैठकले कंग्रेसको 14औं महाधिवेशन 2077 फागुन 7 देखि 10 गतेसम्म गर्ने निर्णय गरेको छ। गत मंसिर 26बाट संस्थापन इतर समूहले केन्द्रीय कार्यसमिति बैठक बहिष्कार गर्दै आएको थियो। आफूहरूको माग पूरा भएपछि बैठकमा सहभागी भएको नेता पौडेलले बताउनुभयो। पौडेलले कान्तिपुरसँग भन्नुभयो, हामीले पार्टी व्यवस्थित रूपमा चलाउन, महाधिवेशनको प्रक्रिया नियमसंगत रूपमा अगाडि बढाउन र महाधिवेशन निष्पक्ष हुने सुनिश्चित गर्न आग्रह गरेर बैठक बहिष्कार गरेका थियौं। निष्पक्ष महाधिवेशनका लागि हाम्रो माग अनुरूप क्रियाशील सदस्यता छानबिन समिति बनेको छ। विधि विधान अनुरूप महाधिवेशन गर्ने वातावरण निर्माण भएको छ। यसैबीच केन्द्रीय कार्यालयमा कंग्रेस कार्यसमिति बैठक सुरु हुनुअघि नेविसंघका संस्थापन र इतर समूह पक्षधर कार्यकर्ताबीच झडप भएको थियो। उमेर हद 28 वर्ष कायम हुनुपर्ने मागसहित अनसनरत पूर्व महामन्त्री कुन्दन काफले नेतृत्वको संस्थापन इतर समूह र सभापति देउवा पक्षका विद्यार्थीबीच झडप भएको हो। बैठकमा सभापति देउवा सहितका नेता प्रवेश गर्ने क्रममा नेविसंघका दुई पक्षबीच तनाव भएको थियो।
सभामुख अग्नि प्रसाद सापकोटाले अदालतमा विचाराधीन आफू विरुद्धको मुद्दा र त्यसप्रति भइरहेका टिप्पणीका बारेमा बोल्नु उचित नहुने बताउनु भएको छ। सभामुख निर्वाचित भएपछि हिजो पदभार ग्रहण गरे लगत्तै संचारकर्मीसँगको कुराकानीमा उहाँले लोकतन्त्रमा विरोध हुनु स्वाभाविक भएको बताउनुभयो। उहाँले आफू विरुद्ध अदालतमा रहेको विषय जनताले सुनिरहेको भन्दै के गलत र केही सही हो भन्ने बिस्तारै थाहा हुने बताउनुभयो। उहाँले लोकतन्त्रमा विरोध र समर्थनका विषय चलिरहने प्रक्रिया भएको प्रतिक्रिया दिनुभएको छ। उहाँले भन्नुभयो, अदालतमा विचाराधीन विषयमा बोल्नु उचित हुँदैन, प्रश्न उठेका छन्, बिस्तारै निरूपण पनि हुँदै जान्छन्। प्रतिनिधि सभा बैठकबाट निर्विरोध निर्वाचित भएपछि सुरुमै प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर बधाई लिएको प्रसंग संचारकर्मीहरूले कोट्याएपछि सापकोटाले यसलाई स्वाभाविक स्वाभाविक घटना भएको बताउनु भएको छ। उहाँले भन्नुभयो, शपथ नहुन्जेल प्रधानमन्त्री मेरो पार्टी अध्यक्ष र संसदीय दलको नेता पनि हो। आज पो म पूर्ण रूपमा स्वतन्त्र भए। प्रतिपक्षी कंग्रेसका सभापति शेरबहादुर देउबा आउनु भएको थिएन। प्रतिपक्षी दलका अन्य नेताहरूसँग पनि मैले भेट गरेकै छु, त्यो देख्नुभयो होला।
बागमती प्रदेशका सांसदले उत्तरी मकवानपुरको दामन स्थित पान्डोमा रिसोर्टमा भएको घटनाको छानबिन प्रदेश सरकार मार्फत पनि हुनुपर्ने माग गरेका छन्। हिजो प्रदेशसभाको विशेष समयमा बोल्दै उनीहरूले पानारोमा होटलमा माघ 6 गते 8 भारतीय पर्यटकको निधन भएको घटनाको निष्पक्ष छानबिनको माग गरेका हुन्। यसैबीच स्थायी राजधानी तोकिएकाले काठमाडौँ हेटौँडा जोड्ने छोटो दूरीको मार्गको विशेष स्तर उन्नति गर्न सांसदहरूले माग गरेका छन्। नेकपा सांसद लालकुमारी पुनले अब स्थायी मानसिकता बनाएर काम गर्नुपर्ने भन्दै मार्ग स्तर उन्नतिलाई उच्च प्राथमिकता दिनुपर्ने बताउनुभयो। यस्तै बागमती प्रदेश सरकार गठन भएको 2 वर्षपछि मात्रै सुशासन सम्बन्धी विधेयक ल्याइएको भन्दै सांसदहरूले आपत्ति जनाएका छन्।
विदेशी नागरिकको आवागमनका सूचना अद्यावधिक गर्ने आफ्नै सफ्टवेयर नेपाली पोर्ट सञ्चालनमा ल्याइएको छ। त्रिभुवन विमानस्थलमा यसअघि विदेशी सफ्टवेयरको प्रयोग हुँदै आएको थियो। विभिन्न मुलुकले अध्यागमन सुधार योजनामा सहयोग दिने भन्दै स्वार्थपूर्ण दबाव दिइरहेका बेला नेपालले आफ्नै सफ्टवेयर मार्फत हिजोबाट सेवा सुरु गरेको हो।
काठमाडौँ विश्वविद्यालयमा गरिएको तालाबन्दी खुलाउने विषयमा छलफल गर्न हिजो गरिएको विशेष सभा बिना निष्कर्ष टुङ्गिएको छ। प्रधानमन्त्री तथा कुलपति केपी शर्मा ओली र शिक्षा मन्त्री एवं सहकुलपति गिरिराज मणि पोखरेल सहभागी सभाले प्राध्यापक तथा कर्मचारीका मागबारे निचोड निकाल्न नसकेपछि 21 गते अर्को विशेष सभा बस्ने गरी स्थगित गरिएको हो। प्राध्यापक र कर्मचारी संघलाई मान्यता दिनुपर्ने मागसहित विश्वविद्यालयमा 27 दिन अघि तालाबन्दी गरिएको हो।
अब केही समाचार संक्षेपमा। काठमाडौँ महानगरपालिकाले सम्पदा क्षेत्र र अत्याधिक भीडभाड हुने स्थानमा सार्वजनिक शौचालय निर्माण गर्ने भएको छ। हिजो महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठको अध्यक्षतामा बसेको बैठकले यस्तो निर्णय गरेको हो।
प्रदेश 2 को संसदीय समितिमा जनकपुर सहित धनुषा र महोत्तरीको भूभागलाई समेटेर स्थायी राजधानी तोक्ने सहमति जुटेको छ। संसदीय समितिले टुङ्गो लगाए पनि राजधानीबारे प्रदेश सभामा भने छलफल हुन बाँकी छ।
र हिउँदियाममा लामो दूरी पार गरेर जाडो छल्न पानी चरा नेपाल आइपुग्ने गर्दछन्। आहारा र राम्रो वासस्थान खोज्दै नेपाल आउने यस्ता चराको संख्या यसपालि चितवनमा सन्तोषजनक देखिएको छ। चितवनमा बर्ड एजुकेसन सोसाइटी नामक संस्थाले पानी चरा गणना गर्दै आएको छ। यो वर्ष गणना गर्दा चितवनमा मात्र 57 प्रजातिका 10,000 पानी चरा फेला परेको बताइएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
मेटलाइफ छ तपाईसँगै, जीवनमा अघि बढ्दै।
MetLife, American Life Insurance Company.
150 वर्षको विश्वव्यापी अनुभवका साथ 40 भन्दा बढी राष्ट्रहरूमा सञ्चालित जीवन बीमा कम्पनी प्रस्तुत गर्दछ।
बाल बालिकाको उचित शिक्षा व्यवस्थापनको लागि होस्
या परिवारको आर्थिक संरक्षणको लागि,
अवकाश पछिको आयको लागि होस्
अथवा घातक रोग र अशक्तताको लागि,
आफ्नो आवश्यकता अनुसारको उचित व्यक्तिगत स्वास्थ्य र सामूहिक जीवन बीमा योजनाहरू।
आजै नजिकको मेटलाइफ कार्यालयमा सम्पर्क गरी या 5555166 मा कल गरी बीमा गराउनुहोस्। मेटलाइफ,
तपाईसँगै जीवनमा अघि बढ्दै।
पूर्वको मेची, पश्चिमको महाकाली, डिसहोमले बाँडेको छ सबैतिर खुसियाली। जितेको छ सबै नेपालीको मन हरदम, उत्कृष्ट क्वालिटी, सबैभन्दा उत्तम। टिभी हेर्ने सबको यो पहिलो रोजाइ डिस होम, डिस होम, डिस होम।
नेपालको एकमात्र डिटिएच सेवा डिस होम।
डिस होम, खुसी अन गरौँ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। गत वैशाखमा ग्यास उद्योगीले कमिसन वृद्धिको माग गर्दै ग्यासको प्रडक्ट डेलिभरी अर्डर PDO पठाउन पिडिओ उठाउन बन्द गरे। कानून विपरीत आन्दोलित उद्योगीलाई कारबाहीको दायरामा ल्याउनुका साटो नेपाल आयल निगमले उद्योग खर्च, ढुवानी लगायत सम्पूर्ण खर्च यकिन नगरी तत्काल कमिसन दिने निर्णय गर्यो। आन्दोलनपछि निगमले प्रति सिलिन्डर ग्यासमा करिब 28 रुपियाँ कमिसन बढायो। अघिल्लो वर्षको असोजमा ट्याङ्कर चालकले सेवा सुविधा वृद्धिको माग गर्दै हडताल गरे। 2 दिन हडताल गरेका उनीहरूले माग पूर्ति गर्न दबाव स्वरूप सिमरामा ढुङ्गा हानेर ट्याङ्करको सिसा फुटाए। ट्याङ्कर चालकले उठाएको मागप्रति निगम सकारात्मक रहेको र तलब भत्ता, सञ्चय कोष, ट्रिप भत्ता दिन सहमत भइसकेको जनाउँदै उक्साहटमा ढुवानी अवरोध गरे सम्झौता रद्द गरी खारेज गर्ने चेतावनी दियो। तर नियम विपरीत हडताल गर्ने व्यवसायीलाई निगमबाट कारबाही भएन। यी त प्रतिनिधि उदाहरण मात्रै हुन्। पेट्रोलियम पदार्थ अत्यावश्यक वस्तु भए पनि व्यवसायीले आफूहरूका माग पूरा गराउन पटक पटक बन्द हडताल गर्दै आएका छन्। 3 दिनदेखि नेपाल यातायात स्वतन्त्र मजदुर संगठन हवाई इन्धन एकाइ समितिले पनि हवाई इन्धन ढुवानी ठप्प पारेको छ। समितिले 9 बुँदे माग राख्दै इन्धन ढुवानी बन्द गरेको हो।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पमाथिको महाअभियोग सुनवाईमा उहाँका पूर्व राष्ट्रिय सुरक्षा सल्लाहकार जोन बोल्टनसँग बयान लिन डेमोक्रेट सांसदले पुनः माग गरेका छन्। राजनैतिक प्रतिद्वन्द्वी जो बाइडेन विरुद्ध अनुसन्धान नगरे युक्रेनलाई दिँदै आएको सहयोग रोक्ने चेतावनी ट्रम्पले दिएको दावी बोल्टनले गर्दै आउनु भएको छ। राष्ट्रिय सुरक्षा सल्लाहकारको जिम्मेवारीमै रहँदा बोल्टन गत सेप्टेम्बरमा बर्खास्तीमा पर्नु भएको थियो। आफूले युक्रेनलाई कुनै दबाव नदिएको ट्रम्पले बताउँदै आउनु भएको छ। बोल्टनको दावी ट्रम्पका वकिलहरूका लागि भने चुनौती हुन सक्ने बताइएको छ।
अब खेल प्रसंग। आर्सनल एफए कप फुटबलको पाँचौं चरणमा प्रवेश गरेको छ। चौथो चरणको खेलमा गैराती बनमाउथलाई 2-1ले हराउँदै आर्सनलले अघिल्लो चरणको यात्रा तय गरेको हो। बनमाउथको घरेलु मैदानमा आर्सनललाई जिताउन बुकायो साका र इडियन केइटाले 1-1 गोल गरे। खेलको 5औं मिनटमा साकाको गोलमा अग्रता बनाएको आर्सनलले 26औं मिनटमा अर्को गोल थपेको थियो। इन्जुरी समयमा गोल गर्दै बनमाउथले अन्तर घटाएको थियो। साम सुरिड्सले बनमाउथका लागि सान्त्वना गोल गरेका थिए। खेलमा बल पोजिसनमा पकड बनाएको आर्सनलले पाएका थप अवसरको भने सदुपयोग गर्न सकेन। घरेलु मैदानमा बनमाउथले आर्सनलको पोस्टमा दमदार आक्रमणको भने अवसर पाएन। पाँचौं चरणमा आर्सनलले पोर्ट्समाउथको सामना गर्नेछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आज मौसम बदलिरहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी क्षेत्रका केही स्थान र मध्य तथा पूर्वी भूभागमा हल्का वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। उच्च पहाडी तथा हिमाली भूभागमा मध्यम हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। केही बेर अघि 3.6 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रममा आज 17 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय केही बेर अघि 6 बजेर 53 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 5 बजेर 41 मिनटमा हुनेछ। हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी केसु र महेन्द्र लक्ष्मी बिदा हुन्छौं। नमस्कार।
रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।